तपाईँहरू सबै पञ्चायतलाई काम लाउँदैछु है। रेगुलर नोकरीलाई त इन्टरभ्यू बस्नुपर्छ। अनि जुन जुन घरमा चाहिँ नोकरी नभएको घर छ, नोकरी नभएको घर, हौ त्यो घरमा ग्रेजुएट, पोस्ट ग्रेजुएट, 12, 10 पास गरेको या त स्कुल ड्रप आउटहरू जो पनि छ, हौ त्यसको चाहिँ एप्लिकेसन बनाएर मलाई दिनुहोस् है। एउटा घरको एकजनाको मात्रै एडहक एमआरमा लगाइदिउँ न अब जति सकिन्छ। स्कुल ड्रप आउटहरूलाई बाटैतिर लगाइदिउँ होइन, क्याजुअल वर्करमा 9000 पाउँछ नि हौ। त्यसले 9000 त गरिबको लागि ठुलो पैसा हो, ठुलो पैसा होइन नि भन्नुहोस् त। जसकोमा एकै पैसा घरमा महिनामा आउँदैन भनेदेखि 9000 ठुलो होइन। त्यसैले कसैलाई पनि आशा मार्नु नदिउँ है, दुखी नहोस्।
एसकेएम पार्टीले आफ्नो घोषणा, चुनावी घोषणापत्रमा भनिसकेको छ, हामी चाहिँ सरकार आउने बित्तिकै एउटा घरको परिवारलाई एउटा रेगुलर नोकरी दिन्छौँ अनि सिक्किम विधानसभामा कानुन बनाएर दिन्छौँ। अनि जो पनि आज लागेको छ उनीहरूलाई हामी 100 दिनभित्रमा, विदिन 100 डेजमा हामी रेगुलर गर्छौँ उनीहरूलाई। अनि सँगसँगै हामी अरू 30,000 जना बेरोजगारहरूलाई पनि हामी नोकरी दिने हामी तपाईँहरूलाई यहाँबाट वादा गर्न चाहन्छु, घोषणा गर्न।
यो वान फ्यामिली वान जबको कागज बाँडिँदैछ, यो अफिसियल होइन।
कहिलेसम्म यस प्रकारको उहाँहरूको धरना जारी रहनेछ भनेर हामीले उहाँहरूसँग प्रश्न गर्दा विशेष गरी जबसम्म सरकारले यी दुईवटा जुन डिमान्ड छन्, यो नोटिफिकेसन विथड्रल गरिनुपर्ने र यो पेन्डिङ स्यालेरी दिनुपर्ने जुन उहाँहरूको डिमान्ड छ यो पूरा गरिँदैन। यसै प्रकारले उहाँहरू बारम्बार आएर यसरी यस सेक्रेटेरिएट अघि धरना दिने साथै सरकार पक्षका उच्च अधिकारीहरूसँग भेटघाट गरेर उहाँहरूको डिमान्ड कन्टिन्यू रूपमा राख्ने पनि उहाँहरूले हामीलाई बताउनु भएको छ।
एक घर एक परिवार अन्तर्गत नोकरी पाएकाहरूलाई 100 दिनभित्रमा टाइम
यो सब एक प्रकारले भन्नु हो भने डुप्लिकेट अथवा फेक पनि भन्न चाहन्छौँ।
इलिगल एपोइन्टमेन्ट भयो भनेर यो वान जब वान फ्यामिली एडहक अनि एमआरलाई जति यो एउटा नोटिफिकेसन जारी गरेर उहाँलाई घरमा अहिले अफिस आउनु दिएको छैन अनि उहाँलाई घरमा राखेको छ। र हामी चाहिँ उहाँहरूलाई चाहिँ ब्याक टु the duty, किनकि यो उहाँहरूले जब यो डिओपीबाट निस्केको एपोइन्टमेन्ट अर्डर लिएर 8 तारिक 9 तारिक गएर डिपार्टमेन्टलाई भेट्यो, त्यति बेला यदि इलिगल थियो, यदि एमसिसीमा हुन्थेन भने डिपार्टमेन्टले उहाँहरूको अर्डर किन एक्सेप्ट गर्यो? हाम्रो क्वेसन त्यो हो। अनि जुन दिनदेखि हाम्रो साथीहरूले डिपार्टमेन्टमा गएर ड्युटी गरेको छ, त्यो दिनदेखि एउटा एटेन्डेन्स रेजिस्टरमा उहाँहरूले कन्टिन्यू लगनसँग काम गरेको छ, पङ्क्चुअल भएर काम गरेको छ, सिन्सियर भएर 2 महिना 2.5 महिना काम गरेको छ। र 2 महिना 2.5 महिना काम हुँदाखेरि चाहिँ उहाँहरूको कामको मूल्याङ्कन हुनुपर्ने बेलामा चाहिँ 31 तारिक एउटा नोटिफिकेसन जारी गरेर उहाँलाई घरमा
म 24 वर्ष मुख्यमन्त्री गरेको, म बहुत अनुभव मलाई पुरा छ। पैसा कहाँदेखि ल्याउनु, कहाँदेखि नल्याउनु, त्यो मेरो जिम्मा हो। 24 वर्ष त तपाईँहरू जम्मै गभर्मेन्ट अफिसर इम्प्लोइ त्यहाँ हुनुहुन्छ। र 24 वर्ष तपाईँले कुनै दिन कुनै महिना तलब नपाएको छ? 1 तारिक तलब नपाएको कुनै दिन छ? इन्क्रिमेन्ट रोकिएको छ? डिए रोकिएको छ? लु भन्नुहोस् त। 24 वर्ष तपाईँको 1 तारिक तलब पाएको छ, डिए टाइममा पाएको छ, इन्क्रिमेन्ट टाइममा पाएको छ। तपाईँहरूले सब कुरा तपाईँले 1 तारिक पाएको छ। तर यो 24 वर्षमा इन्डियाको हिस्ट्री हेर्नु, इन्डियाको अरू स्टेटको तलब पाएको छैन 6-6 महिना, 3-3 वर्ष, 10-10 वर्ष तलब नपाएर कतिजना गुरुबाबुले झुन्डेर मरेको छ, कतिजना सुप्रिम कोर्टमा केस गर्दा गर्दै मरेको छ। तर 24 वर्ष हाम्रो सरकारमा चाहिँ आज सबले तलब टाइममा पाएको छ। यत्रो गरेर काम गर्दैछौँ। अझै हामी 8000लाई नोकरीमा लाउँदैछौँ। यो सबै पैसा तलब दिने मात्रै होइन, पेन्सन दिनेसम्म बन्दोबस्त गरेर लाउँदैछौँ।